नमस्कार। नोकिया नामक फोनको बारेमा नसुन्ने त सायदै कमै हुनुहुन्छ होला। 20औं शताब्दीको मोबाइल फोनको राजाको रूपमा नोकिया चर्चित थियो। तर स्मार्टफोनको विकासले गर्दा नोकियाको मार्केट भ्यालुमा कमी आउँदै गयो। यो चुनौतीलाई नोकियाले अवसरको रूपमा हेर्यो अनि दूरसञ्चारमा आफ्नो पकड मजबुत बनायो। नोकियाले दूरसञ्चार कम्पनीहरूलाई नेटवर्क बनाउन मुख्य भूमिका खेल्यो। अन्तत मोबाइल फोनको राजा अहिले दूरसञ्चारको मालिक बनेर बसेको छ भन्दा गलत हुँदैन होला। यसरी नै चुनौतीलाई मौकामा कसरी परिणत गर्ने भन्ने बारेमा म आज कुरा गर्नेछु। अब जाउँ चुनौतीलाई अवसरमा बदल्ने 10वटा तरिकाहरूतर्फ। 10 तरिकामध्ये सबैभन्दा पहिलो तरिका रहेको छ सकारात्मक सोच। चुनौतीलाई अवसरमा लैजानका लागि हामीले चुनौती र अवसरलाई एकै सिक्काको दुईवटा पाटाको रूपमा हेर्नुपर्छ। त्यसपछि मात्र हजुरले आफूमा परिवर्तन महसुस गर्न सक्नुहुन्छ। बितिसकेको कुरालाई ध्यान दियो भने अगाडि रहेको अवसरलाई पनि गुमाउन सक्ने सम्भावना हुन्छ। त्यसैले सधैँ भविष्यतर्फ उन्मुख हुनु जरुरी छ। त्यसकारण तपाईलाई कुनै पनि चुनौती आउनु भनेको त्यो भित्र केही न केही लाभदायक कुरा हुन सक्छ। त्यसैले सकारात्मक तरिकाले त्यसलाई हेर्ने बानी बसाल्नु पर्यो। नम्बर 2, अनुसन्धान गर्न सिक्नुहोस्। चुनौतीलाई अवसरमा बदल्ने इच्छा भएको मानिसले कहिले पनि अनुसन्धानबाट टाढा भाग्नु हुँदैन। यदि रिसर्च गर्न जान्नुभयो भने तपाईँले देख्दै नदेखेको अवसरहरूलाई पनि आफू सामु प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँलाई प्रतिकूलबाट फेरि अनुकूल वातावरणमा लैजानको लागि सहयोग गर्छ। नोकियाले यदि रिसर्च नगरेको भए कहिल्यै पनि आफूलाई दूरसञ्चारमा प्रवेश गराउने थिएन। त्यसकारणले प्रतिकूल अवस्थामा पनि हामीले कुन कुरामा जाँदा अनुकूल हुन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ र त्यसमा रिसर्च गर्नुपर्ने हुन्छ। नम्बर 3, सोचाइमा परिवर्तन ल्याउनुहोस्। धेरै पटक प्रयास गर्दा पनि असफल हुनुहुन्छ भने बुझ्नुहोस् कि एउटा समस्यालाई समाधान गर्ने धेरै तरिकाहरू हुन सक्छ। मात्रै तपाईँले सही तरिका प्राप्त नगर्नुभएको हो, पक्कै पनि त्यसलाई कोसिस गर्दै जाँदा प्राप्त गर्न सकिन्छ। थोमस एल्भा एडिसनले एक पटकमा बत्ती बाल्न सकेनन्। उनले हजारौं पटक प्रयास गर्दा अनि मात्र बत्ती बल्न सफल भयो। तसर्थ चुनौतीलाई अवसरमा परिणत गर्नको लागि सोचाइमा परिवर्तन गर्न अति आवश्यक हुन्छ। सोचाइ अनुसार काम गराइलाई अगाडि बढाउनु पर्ने हुन्छ। चौथो नम्बरमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन थिच्नुहोला। अब भने जाउँ नम्बर 4 तर्फ। गल्तीबाट सिक्नुहोस्। हामीले विभिन्न समयमा विभिन्न खालका गल्तीहरू गरिरहेका हुन्छौँ र ती गल्तीहरूलाई रिपिट गर्ने भन्दा पनि त्यो गल्तीबाट केही कुरा सिक्नु पर्यो। हामी सधैँ बुद्धु बन्नु भएन, बुद्ध बन्नु पर्यो। गरेका गल्तीहरूबाट आफूले पाठ सिक्नु पर्यो र ती कुराहरूलाई नदोहोर्याउनु पर्यो। नम्बर 5, अन्तिम परिणामलाई सधैँ ध्यानमा राख्नुहोस्। यदि तपाईँले अन्तिम परिणामलाई सधैँ मनमा राख्नुभयो, त्यसको सफा चित्रण गर्नुभयो, त्यसको बारेमा निरन्तर सोच्नुभयो भने जस्तोसुकै चुनौतीपूर्ण अवस्थामा पनि तपाईँलाई तपाईँको गोलले साथ छोड्ने छैन। जब तपाईँको गोलले साथ छोड्ने छैन तब तपाईँ त्यो कार्य गर्नको लागि निरन्तर रूपमा लागिरहनुहुनेछ, हार मान्नुहुने छैन। अन्तिम गोलको स्मरण भनेको तपाईँको सबकन्सियसको ट्रेनिङ हो। यदि सबकन्सियसले कुनै कुरालाई सत्य मान्यो भने तपाईँ त्यो कुरामा निरन्तर रूपमा लागिरहनुहुन्छ। नम्बर 6, जिज्ञासु बन्न सिक्नुहोस्। जिज्ञासु बन्नको लागि हामीले बच्चाहरूबाट सिक्नुपर्छ। उनीहरू हरेक कुराहरूमा जिज्ञासा राख्ने हुन्छन्। जब हाम्रो उमेर बढ्दै जान्छ, समय बढ्दै जान्छ, तब हामी जिज्ञासाहरूलाई खुम्च्याउँछौँ, जिज्ञासाहरू राख्न छोड्छौँ। त्यस कारणले गर्दा नयाँ नयाँ क्रिएटिभिटीहरू हामी समक्ष आउँदैनन्। याद गर्नुहोला, जिज्ञासाले नयाँ नयाँ कुराहरू रिसर्च गर्न सहयोग पुर्याउँछ, नयाँ नयाँ कुराहरू अनुसन्धान गर्नको लागि सहयोग पुर्याउँछ। विषम परिस्थितिमा पनि जिज्ञासु हुनाले तपाईँले कुनै एउटा कुरालाई छोडेर अर्को कुरामा जम्प गर्नको लागि सहज हुन्छ, एउटा काम छोडेर अर्को काम गर्नको लागि सहज हुन्छ। नम्बर 7, आफू सदैव इमान्दार रहनुहोस्। तपाईँले व्यापार गर्नुहोस् या कुनै पनि दैनिक जीवन होस् या जेसुकै होस्, यदि तपाईँ इमान्दार हुनुहुन्छ भने मानिसहरूले तपाईँलाई विश्वास गर्नेछन् र तपाईँलाई परेको आपतकालीन घडीमा पनि सहयोग गर्न हात दिनेछन्। हामीले के बुझ्नुपर्छ भने सबैको जीवनमा यस्ता खालका प्रतिकूल अवस्थाहरू आउँछन्, तर प्रतिकूल अवस्थामा पनि आफूलाई कसरी अनुकूल राख्ने भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। प्रतिकूल अवस्था भयो भन्दैमा हामी बेइमानी हुने काम गर्नु हुँदैन र अरूलाई ठग्ने र झुट बोल्ने कामहरू गर्नु हुँदैन। नम्बर 8, प्रतिस्पर्धीहरूलाई ध्यान दिनुहोस्। यदि तपाईँको प्रतिस्पर्धीहरूले राम्रो गरिरहेका छन् भने के बुझ्नुहोस् भने उनीहरूको प्रक्रिया र काम गर्ने शैलीहरू के कस्तो छ त्यो विषयलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यसलाई विशेष ध्यानमा राखेर हामीले पनि आफ्नो काम गर्ने शैलीलाई परिवर्तन गरेर त्यही बमोजिम बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले गरिरहेको काममा सानो त्रुटिको कारणले गर्दा पनि हामी असफल भएका हुन सक्छौँ, हामी चुनौतीपूर्ण अवस्थामा फँसेका हुन सक्छौँ। त्यसलाई थोरै मात्रै परिवर्तन गर्नाले हामी सफलताको मार्गमा जान सक्छौँ। नम्बर 9, सल्लाहकारहरूमा विश्वास गर्नुहोस् र आफू पनि विश्लेषण गर्नुहोस्। कतिपय अवस्थामा के हुन्छ भने हामीले आफूले आफूलाई अत्यन्तै जान्ने सुन्ने मान्छौँ र अरूको कुराहरूलाई सुन्न चाहँदैनौँ। तर यदि हामीले कुनै सल्लाहकारहरूसँग सल्लाह लिन सकियो भने त्यो सम्बन्धी विज्ञ भएका मानिसहरूबाट हामीले राम्रो सल्लाह प्राप्त गर्न सक्छौँ र हाम्रो कामलाई केही हदसम्म परिवर्तन गर्न सक्छौँ र त्यो प्रतिकूल अवस्थाबाट अनुकूल अवस्थातर्फ आफ्नो जीवनलाई लैजान सक्छौँ। नम्बर 10, परिवर्तनलाई आत्मसात गर्न सिक्नुहोस्। धेरैजसो मान्छेहरू एउटै खालको मनस्थितिबाट सञ्चालित भइरहेका हुन्छन्, तर समयअनुसार हामीले आफूले आफूलाई परिवर्तन गर्न जान्नुपर्ने हुन्छ। 5 वर्ष अगाडि हामीले अपनाएको स्ट्र्याटेजीले अहिले आएर काम नगर्न पनि सक्छ। समय, टेक्नोलोजी परिवर्तन भएसँगै हामीले पनि आफ्ना विचारधाराहरूलाई परिवर्तन गर्न सक्नुपर्ने हुन्छ। यदि तपाईँ समयसँगै परिवर्तन हुन सक्नु भएन भने नभएको चुनौतीलाई पनि तपाईँको सोचका कारणले गर्दा चुनौतीको रूपमा परिवर्तन गराइदिन्छ। त्यसैले समयअनुसार काम, व्यवहार र विचारलाई परिवर्तन गर्दै लैजानुपर्छ, ढाल्दै लैजानुपर्ने हुन्छ। मलाई लाग्छ यी 10 तरिकाहरू सिकिसकेपछि तपाईँले आफ्नो जीवनमा आएका चुनौतीहरूलाई अवसरमा बदल्न पक्कै पनि सक्नुहुनेछ। चुनौती सबैको जीवनमा आउने गर्छन्। हामीले जहिले पनि हिम्मत नहारिकन त्यसको सामना गर्नुपर्ने हुन्छ। बुझ्नुपर्छ कि कुनै पनि चुनौतीहरू पर्मानेन्ट होइनन्, त्यसलाई तपाईँले समयअनुसार समाधान गरेर जानुहुनेछ र हालको भन्दा धेरै प्रगति गर्नुहुनेछ। आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। कृपया कमेन्ट बक्समा गएर आफ्नो विचार राख्न नभुल्नुहोला। अरू यस्तै रोचक र ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।